एउटा मात्रै भएपछि चाहिँ दाम पनि कम हुन्छ, होइन?
अलिक कम हुन्छ।
भोजपुरको सनिबारे बजार है साथीहरू, हटिया। केही छैन, केही छैन, होइन रहेछ है। तर
कति मिठो।
गुलियो गुलियो अमिलो अमिलो मिठो रहेछ तर। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Sita Rai vlog again. यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। हाइकिलो बनाउँछु, Welcome man.
हेलो गाइस, नमस्ते।
ल साथीहरू, यो चाहिँ हाम्रो मर्निङको ब्रेकफास्ट हो है। ब्रेकफास्टको ठाउँमा चाहिँ
घरमा चल्नु मुख
यो एभोकाडो हो।
नगर न बेबी, सुन्तला या बाबा मम्मीहरूले खानुभयो।
खाने तास्तिम।
बिलु तेरो बोकुला ए आज
मेरो भदैको गीत सुनेर बिहोस नहुनु ल।
हेना हेना के को आएको सुनला चालिको आएको। I'm a legend.
ए
राम्रो होला क्या यो सटीको हो क्या।
ए भाउजूले हनी पनि ल्याइदिनु भयो मलाई।
खाएको मिठो लाग्यो, यहाँ खाएको मिठो लागेन।
वेट नि,
कति मिठो मिठो भएको त के
सँगै राख्नु हुँदो रहेछ।
चाखा राख्नु।
हनी विथ एभोकाडो,
देखाउनु न बिरालो।
सुन्तला पनि।
गोरु
Thank you.
खानुपर्छ त्यही।
My बिरालो
सट्ट चक्कुले काट्नु के छोरी।
मेरो तेरो बाउको ए निनी प्लिज देखाउनु न।
म त यतिकै आगे टोकेर नि खाएँ।
हजुर,
म देखाउनु न बिरालोलाई।
कति मिठो।
कहिले खाएको थिएन भन्ला नि फेरि।
म साँच्ची हो, मैले अचारसँग मात्रै खान्छु क्या।
हो, हनीसँग खाएको थिएन।
मलाई देखाइदेऊ न। Bye
Bye bye.
पढ्दै गर ल।
छिटो, यो के हो?
अनि म चाहिँ भोजपुरमा छु, थाहा होला तपाईँहरू सबैजनालाई। अनि म चाहिँ आज शनिबार हो कि साथीहरू, अनि म चाहिँ कहाँ गइरहेको छु, कहाँ जान लागेको छु भनेर सायद हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। सो भाउजू र म जानु लागेको। भाउजू हेलो, औ हेलो।
के भयो? हाई
ल अब हामी जान लागेको छौँ। हो चढ्नु अब यहाँबाट त धेरै ओह्रालो छ, म हिँड्छु ल।
चढ्नु न, चढ्नु न भने दाइलाई त लान्छु अब तपाईँलाई
नै ओह्रालो नै ट्रस्ट नभएको होइन ल, म हिँड्दै जान्छु। यतातिर गुम्बा छ क्या साथीहरू, त्यही भएर यो बाटो यतातिर कस्तो मजाले लुङदार टाँगिरहेको छ क्या, यहाँ देख्न सक्नुहुनेछ। हेलो, म 2-3 दिन भयो भन्दा नि 5 हप्ता दिन जति भयो। सन्चै हुनुहुन्छ तपाईँहरू? हजुर, भिडियो बनाउँदैछ।
ए हो,
भिडियो बनाएको हौ।
ए के गरेको हजुर? ए के गरेको हजुर?
बजारतिर आएको साथीहरू
ए ल हाई,
राम्री राम्री नेवार्नी दिदीहरू गएको ल, बाई बाई। हटिया राम्रो लागिरहेछ हो है।
राम्रो लागेछ, सब्जीहरू लिएर आएको नि।
लरक्क परेको साग। गएको साथीहरू, बाई बाई। भोजपुरको पानी ट्याङ्की, धरान जाने बाटो साथीहरू। यो बजार आयो, बजार हटिया। बाबा पहिले त तल लाग्थ्यो है, पहिले यहाँ तल लाग्थ्यो, अहिले यहाँ। ल हुन्छ।
ए साँच्चै हामी पनि जानुपर्ने ब्याङ्क पनि जानुपर्ने।
कहाँ? पहिले गएर आउनु त, जाउँ, पहिले गएर आउनु, पहिले गएर आउनु म त। ल
ए
सरी दाई।
ब्याङ्क गएर
हुन्छ कि के गर्ने?
तपाईँ यतैतिर बस्ने
होइन, सँगै जाने कहाँ?
हुन्छ न अनि कहाँ झऱ्यो?
त्यही त नि, यतै हो।
उतै जाने हो,
यहाँबाट जान्छ डाइरेक्ट, यता ठाडो न टाढो बाटो थियो त हौ।
जान्छ। यताबाट जाने।
हो, पहिले त बाटै थिएन क्या यहाँनिर, पैदल पैदल यात्रा गर्ने मात्रै थियो यहाँ। त्यहाँ यति लाग्दो रहेछ त, यति नै हो।
उता लाग्छ सन्देश। अनि यता त राख्नु दिँदैन, भर्खर राखेको होला।
ए हो
यता राख्नु दिँदैन नि।
साथीहरू, हामीले यता सातधारा भन्ने ठाउँमा आइपुग्यो है।
हेलो,
अब यस्तो बाटोमा आएको हामी, यत्रो भैँसी भैँसीलाई तान्दैछ यार। मिट बजार आइपुग्यो, मिट प्रभु ब्याङ्क। ल माछा पुच्छ्ने यहीँनिर छ। जिल्ला हुलाक कार्यालय आइपुग्यौँ है।
निकालौँ।
एटिएम त पस्नु हुने होइन। भोजपुरको मेन बजार है साथीहरू यो, भोजपुरको सहर। हाहा,
त्यसको उयो बनाउनु पर्ने हो, टाढो
यस्तो ओह्रालो छ यार, मान्छे आउँदैछ भने के गर्नु। पहाडमा चलाउने मान्छे त एक्सपर्टै हुन्छ यार।
कता हिँड्ने हो भन्नु त्यो।
सुनिले
कता हिँड्ने हो भन्नु त्यो।
कता हिँडेको यति हो यति हो गोमा बजार ल हो। मेन बजार त यहाँ रहेछ नि त गोमा। भोजपुरको सनिबारे बजार है साथीहरू, हटिया। जाउँ मासतिर जाने हो हामी। हो
यो त 50 रुपियाँले गर्दैछु।
कि 50 रुपियाँ केजी कि पाउ?
केजी
50 रुपियाँ केजी? सस्तो रहेछ त। ओइ नयाँ लसुन निस्किसकेको
अस्तिदेखि निस्केको नि। म साथसाथको दिदीलाई पनि खोजेको, दिदी गइसक्नु भएछ क्यारे।
हो। हटियामै आउनुहुन्छ भने
हट्यामा आउँछु भन्छ, तर माथि निस्किन्छु भन्नुभएको छ।
जाउँ।
हामी नभएको भोटमा किन्दै भन्नुहुन्छ।
भटमा उता लानुलाई। यो कालो दाल कसरी हो?
कसरी हो?
220।
के सानो सबैले हेर्नु यत्रो त मसिनो
भटमास चाहिँ कसरी अरे गोमा?
यस्तो 80 दिने अरे सानो छ,
के को लागि? अँ साह्रै सानो।
सानो छ यो
अँ किनीमा बनाउने हो र?
होइन, बाबाले भोटि खानु लानु अरे।
त्यसो भए त अलिक ठुलै राम्रो हुन्छ।
तर यो अलिक राम्रो रहन्छ नि त, चेको गरेको रहेछ।
ए के लाउनु पर्छ?
कति केजी?
कति महँगो त?
गज चाहिँ कसरी हो? गज 200।
म मिलाएरै दिँदैछु।
कसरी हो बाले?
800 भनेको 7.5 लाने।
यो केजीको हिसाबले होइन नि, भाले लाने अरे?
हजुर, केजीको हिसाबले लानु
नलाने, नलाने अरे हौ, घरको मान्छेले नलाने अरे हौ। जुम्रा झार्नलाई
भएन नि एउटा सो।
जाउँ। त्यत्रो त अनि दाँत कुडिन्छ होला है। अँ जाउँ। कसलाई चाहिन्छ साथीहरू सुर्ती? सुर्ती हजुर, म नखाने म त। हेलो, हाई भनेर चल्दिर भाइ। 20 र 30 रुपियाँ।
30 रुपियाँ केजी अरे।
बा कस्तो सस्तो यार। यो 20, 25, 30 उस्तै त जस्तो छ त नि। के फरक छ र?
सस्तो छ नि, अलि सानो छ, यो अलिक ठुलो छ, यो भर्खर।
ए हामीलाई त यस्तै चकिलो हुन्छ।
दिनु त प्लास्टिक।
लास्टै सस्तो बे
अहिले सस्तो भएको नि, अस्ति 150 रुपियाँ।
हो। टमाटर पनि किन्ने हो साथीहरू, 4 केजी टमाटर।
तर टेम्पो चाहिँ बोकेर आउनु बिर्सेछु यार।
पुगेन,
होइन, अब छ होला यहाँ त हजार।
कस्तो घामले पोल्यो।
खै नानी घर कहाँ पो
यहाँ त यहीँ माथि भोजपुरै हो।
हो छोरी?
तपाईँले कहाँको हो जस्तो लाग्यो भन्नु त?
म एकजना यहाँ हाम्रो खाम्लोका नानी कोतार बस्छ कि।
ए होइन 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 होइन, म त
ए नानी लु त्यो हाम्रो भतिनी जस्तै नि।
केही छैन, केही छैन, होइन रहेछ है तर।
ममिता भन्छ कि ममिता जस्तै लाग्यो।
ए होइन, म सीता हो, सीता।
ए लु छोरी झुकिया छोरी ल।
झुक्किनु भएछ, केही छैन, केही छैन, केही छैन। ममिता जस्तो लागेर बोलाउनु भएको अरे।
ए
चिने भाले अबै मार्छ।
चिनेको त होइन जस्तो लाग्यो फेरि।
चिनेको होइन अरे, म त अब अर्को खाम्लुङको जस्तो लाग्यो अरे, अनि मास्क लाएर नचिने जस्तो भएको भन्नुहुन्छ। आया के हामी सुँगुरको पाठा हेर्न आएको?
के के रहेछ भाउ यसो बुझौँ, अर्को हप्ता किन्नु।
40 रुपियाँ केजी भनेपछि त 40 सस्तै रहेछ यो। ए एकछिन एकछिन, यो त कस्तो पोकाउँछ पो त। 4 केजी, अब 1 केजी हो। लु थाप्नु,
अर्को बाटोमा हेर्नु।
हेर्नु
यतातिर राख्नु न त यो।
हो। ल नि त ल,
के
मेरो टोलीहरू पो रहेछ नि त।
हिँड्दैछ
नचिने
भिडियो बनाउँदै हिँड्दै रहेछ, यसो गरिराख्नु नगर्नु है।
हाम्रो व्यापारीहरू,
अहिले
अर्ग्यानिक व्यापारीहरू।
कसरी बेचेको यो?
के हुन्छ त नि?
मलाई लाज लाग्छ।
के को लाज हौ?
त्यही त। ओइ कसरी भनेको?
के को लाज है? चोरेर पो खानु हुँदैन, के को लाज लाग्छ हौ?
होइन नि,
यस्तो धनी, यस्तो धनी मान्छे
5000मा? अघि यिनीहरू 7000मा बेचेको यसको जोडी उहाँ उ त्यहाँ पर पुगेर।
पागल पागल। एक वर्ष
एउटा पुजा एउटा भुनी हो, बुचा बुचा हो। दुई हेर।
माथि नै भए चाहिँ सजिलो हुन्थ्यो नि।
तपाईँ छिमेकीलाई किन ढाँट्नु? यो चाहिँ ऊ छ के
के एउटा
के
एउटा मात्र त्यो अलिक मिलाएर दिनु।
वाला
के छ अरे?
के सामान अहिले भिडियो मारिदिन्छ यो बहिनीलाई अहिले।
झन् त्यो चाहिँ झन् छेउमा ल्याइराख्नु भएको छ।
एउटा मात्रै छ अरे,
हो, मान्छेले त्यस्तो हेरेर किन्छ नि त।
एउटा मात्रै भएपछि चाहिँ दाम पनि कम हुन्छ होइन?
अलिक कम हुन्छ।
एउटालाई चाहिँ भनेको रहेछ मलाई।
त्यस्तो सामान चाहिँ एउटा मात्रै
फेरि एउटा सामान भएको मासु चाहिँ एउटै हो साथीहरू।
हो, एउटै हो, दाम चाहिँ अलिक कम
आखिरमा निकाल्नै पर्ने होला त नि, के एउटा मात्रै निकाल्नु सजिलो चाहिँ हुन्छ होला नि?
हुन्छ त नि।
सजिलो हुन्छ निकाल्नुको लागि।
किन त्यस्तो नबढ्ने ओर्ने हुन्छ
हुँदैन
होइन,
बढ्छ बढ्न चाहिँ।
हुँदैन, बढ्छ।
हो?
तर त्यसलाई अलिकति मिलाएरै दिनुपर्छ
अब हामीले बाउ बनाउनु लाने होइन, त्यो निकाल्ने नै हो।
होइन, त्यसलाई अब बनाउने नि हो, भेटनारीको मान्छे बोलाएर बनाउनु पर्छ, भइहाल्छ।
अब यो बाउ हुनेवाला बाउ चाहिँ हुनु सक्दैन।
मासु चाहिँ हुन सक्छ।
यो अब पाल्नुको लागि फाइदा चाहिँ दिन्छ होइन, बाउ हुनु।
मासु
उसले चाहिँ भिडियो बनाएर सकिसक्यो अहिले बहिनीलाई चाहिँ
बिचरा बिचोक रहेछ हौ, के गर्नु सक्दैन,
संसार फैलाउनु सक्दैन कि यसले।
बिचोक रहेछ। हामीलाई मासु खानलाई हो, मासु खानलाई हुन्छ एउटा निकाल्दा।
माथि नै भएको भए चाहिँ हेरेर राख्थेँ नि म।
अब चाहिँ यतै बस्ने गरी आउनु
हजुर माथि नै हो भने चाहिँ हेरेर राख्थेँ कि मलाई थाहै भएन।
जाने नि भाउजू, जाने। कस्तो ठिक्क भेट्यो यार।
जोडीले त्यता छ नि अनि
के छ सन्चै छ?
लानु परेन अनि।
घाममा पुरा मम्मीलाई पर्खिँदै बसेको।
सुविधा गाडी भएको मान्छे।
बाई बाई व्यापारीहरू।
छैन क्या त्यो धेरै यो हेर्नु पाएको
उयो बँदेल जस्तो छ त है।
यो चाहिँ कस्तो खालको मधुको विकास हो के को नि त नि होला त नि।
ए हो, थाहा छैन। ए बँदेल जाउँ है। अब नकिने भए चाहिँ गइदिउँ। यो चाहिँ के भन्नु त?
यो तिते चुवा, तिते चुवा हो होइन, तिते जस्तै बनाएर खाने हो क्या यो।
केमा लाउनु?
तिते तिते हुन्छ होइन। कसरी रहेछ यो खाने हो?
हो, अमिलो अमिलो हुन्छ है। आया पेट जाउँ।
पाकेको त गुलियो हुन्छ होला।
खोइ सानो अर्कै खालको खाएको जस्तो लाग्छ।
मैले चाहिँ यत्रो यत्रै खाएको।
लाने हो त? त्यस्तो राम्रो छैन आलु।
सस्तो पनि भएछ आलु त।
हो,
गयो के हो नाम चाहिँ के हो यसको?
किनेको नि के को रानी ल्याउँछ अनि त मलधिरो नि।
ए मल्लिरो रहेछ क्या।
मलढेडु,
अनि कत्रो कत्रो त अनि म त मसिनो पो हुन्छ जस्तो लागिरहेको थियो।
कत्रो फलेको है भयो भयो के
मलढेडु रहेछ, मलढेडु। सानोमा खोइ हामी त जङ्गलतिर गएर खाएको जस्तो लाग्यो, म त चिनिनँ के।
हो? यो रोपेको हो दिदी?
यो चाहिँ अर्को, यो चाहिँ बेसीको हो, यो चाहिँ
ए
100 रुपियाँ केजी भन्दा पो हो नि त।
हो, यसमा दाना हुन्छ कि हुँदैन भन्नु त?
अहिले चाहिँ
हुन्छ नि यो।
देशीको हो, यो चाहिँ मिठो गर्छ।
त्यसो के हो के भन्नु
नानी पाउनेलाई
अनि उसको सर्जरी हुन्छ नि त यो। अनि अहिले पाउँदैन। अनि
पाउने हुनुपर्ने रहेछ
अघि एउटा लिनु एक केजी।
जङ्गलतिर पाउँथ्यो पहिले पहिले। यो चाहिँ घरमा रोपेको हो।
घरमै हो बहिनी यो त।
अर्कै कलरको हुन्छ होइन र जङ्गलको मलढेडु?
जङ्गलको चाहिँ मसिनो हुन्छ नि, यत्रो यत्रोहरू हुन्छ क्या, रङ चाहिँ यस्तै यस्तै हुन्छ, यस्तो हुन्छ।
रङ यस्तै रङ हुन्छ र? म त अर्कै कलरको खाएको जस्तो लाग्छ सानोमा।
तर यो भन्दा जङ्गलको चाहिँ स्वाद हुन्छ नि फेरि। यो चाहिँ अलिक अब
गुलियो गुलियो अमिलो अमिलो मिठो रहेछ तर रसिलो हुने है मुख।
मिठो त मिठै छ।
कस्तो लाग्यो तपाईँलाई?
सक्नु आँट्नु भएको अब
कस्तो लाग्यो तपाईँलाई?
सकेको बहिनी अब अरूलाई त यति छ हौ हाम्रो।
कस्तो लाग्यो?
अमिलो अमिलो अनि गुलियो गुलियो मिठै रहेछ।
गुलियो गुलियो रसिलो। धन्यवाद तपाईँलाई।
आज बहिनीले यसो यसो गर्दैछ भरे फोटोहरू।
आउँछ तपाईँहरूको युट्युबमा आउँछ, हेर्नु ल।
अनि ल ल
ल त केमा हेर्ने त नि?
के भनेर हेर्नु?
त्यही त नि, केमा हेर्ने
हेर्नु त अब मजाले हेर्नु नि, अब नाम चाहिँ के भनेर हेर्नु भने के भने?
हो? त्यही त म भनिदिइहाल्छु नि, अब सानो हुँदा खाएको अनि बल्ल आज खाएँ मैले कति वर्षमा।
के हो हजुर ले अघि त 20 अहिले त 10 मै दिएको नि, के गर्नु?
कसरी बेच्नु भएको यो? कसरी बेच्नु भएको? लगिदिउँ
मिठो।
पैसा लगेर
भोलि नदिनु।
अबे व्यापार हो है, व्यापार हो, त्यस्तो गर्नु हुँदैन। लगिदिउँ न त, बिचरा सबै उठाइदिएको
होस् बहिनी, पैसा लगेर खाऊ, भोलि पर्सि खान्छु नि त म फेरि तिम्रो पनि।
अहिले मारिदिन्छ यतिकै।
हो। दिनु
होस् नै
लिनु भन्नु
कति हो, कति हो, कसरी बेच्नु हुँदैछ?
10 रुपियाँले बेच्नु।
बेच्नु त अब 20 ले कि, तर अब
बिहान 20ले बेचेको 10ले दिएको अरे लगिदिएको।
म चाहिँ लानु भनेको।
ओए गोमा काठमाडौँमा यो त कति महँगो पर्छ, 50 रुपियाँ 60 रुपियाँ पर्छ।
महँगो पर्छ नि बहिनी, यही पनि 20 सम्म चाहिँ बिक्छ नि, बिक्नु चाहिँ।
यताको चाहिँ फेरि रहन्छ है, उतातिर मलसल लगाएको हुन्छ नि त, त्यही भएर।
30 रुपियाँ पर्छ यतिलाई, तर यति केराउन हाम्रो जम्मै हुन्छ।
त्यही त।
साँच्चीकै बच्चा बनाइ खाने बेलामा खाने बेलामा खाने रहेछ। भयो भने कति भयो?
एक केजी दिने त।
धन्यवाद।
भयो दिदी, thank you. अघि पर हेरेर आएको तर नकिन्नु है भन्दै आएको त यहाँ आएर खानु पायो भाइ।
हुन्छ, मैले एक केजी दिएको थिएँ।
धेरै धेरै धन्यवाद। पुण्यको काम गर्नुभयो भनौँ न। ल बाई बाई दिदी। के पनि आउँदैन बिचरा, टेस्टै बिर्सिरहेको थिएँ दिदीले दिएर। हामी किनौँ कि नकिनौँ कि भन्दै नकिनौँ है मिठो हुँदैन जस्तो सोचिरहेको थिएँ है, तर धेरै खान त सक्दैन यो। राख्नु पर्यो, हात त फोड्यो फोड्यो।
राम्रै छ त।
के बेच्न आएको?
हो
छोरा हो, के बेच्न आएको भनेको क्या?
कहाँको दिदी? कहाँको हो घर? राम्रै छ त हौ, गुन्डु यस्तो भर्खर त आएको हामी हिँडेर आएको छैन, यस्तो डोलो डोलो हुन्छ।
मम्मीसँग आएको हो? हो हो, चक्लेट खाने?
चक्लेट खाने अरे
अलि मिलाइदिनु ल।
Thank you भन।
सोहेले नै हो।
के हो नाम?
यस्तो यस्तो
निसान। निसान।
निशान।
घाउ भएको मैले
कतिमा पढ्छौ?
दुईमा।
टिका कसले लगाइदिएको?
मम्मीले।
यस्तो गरेको छु चक्लेट होइन, चक्लेट।
कस्तो चक्लेट हो? ए फोटो अरे गरे गर्नुहुन्छ।
साथीहरू हामी यहाँ बनतरुल किन्दैछौँ है, बनतरुल।
सुन खाइ भएन कस्तो हौ दिदी?
ल तरुल
उतै जाँदैछ
सुन्तला आएछ है। कति पैसा हो यो?
कसले लग्यो? होइन हौ, 200ले दिनु
सीता हो, सीता हो, चिन्नु भयो ठ्याक्कै। हजुर कहाँ विदेश हुन्छ?
म सबै लान्छु।
स्वदेशमै छु नि। काठमाडौँतिर छु।
केही बोराहरू छ तपाईँसँग?
200ले दिनु न। सबै लाने अरे?
सबै लाने 200ले।
सबै लान आँटेको? आमामा
त्यही त, लु ल्याउनु त बोरा दिनु त मलाई एउटा।
7 केजी रहेछ भनेपछि 7 8 9। अङ्कलले 2 केजी लानुभयो, हामीले 7 केजी। पेट दुख्यो। 7 केजी रहेछ भनेपछि 7 8 9। अङ्कलले 2 केजी लानुभयो, हामीले 7 केजी। पेट दुख्यो। हो। ओइ छिमेकी के छ? कति भइसक्यो आएको?
अनि अहिले यतै छु,
हजुर सन्चै छु। ए यतै छु त दिदी। गएको ल, भाउजूले कुरिराख्नु भएको छ उहाँ तल।
ए
ल बाई बाई। अघि चाहिँ मास्क लाएर कसैले चिनाएको थिएन, अब देखेपछि बोल्नु परिहाल्यो, ठुलो भयो भन्छन्। यस्तै हो यस्तै हो। हजुर कहाँ जानुभएछ हाम्रो भाउजू?
मासु त हेर्नु भने
फुपू नमस्ते। नमस्ते। चिन्नु भएको भएन?
हेरिहालौँ। ए अनि के पो
को भन्नु त? कहाँको भन्नु त?
मेसवाङ
होइन, तन्जाको फुपू होइन त नि तपाईँ? तन्जाको साथी हो क्या म?
रोजी कला के रेजी कला के हो?
होइन होइन होइन, सीता हौ, सीता काफ्लेको के? सन्चै हुनुहुन्छ? हजुर
अलिअलि सन्च,
भाले किनेर ल्याउनु भएको फुपू?
घरिघरि सन्च, घरिघरि बिसन्च, त्यही पनि यसपालि त साह्रै बिसन्च भएर भर्खर
ए
कति उहाँ त बिर्स्याएर गएपछि
अन्त मैले सम्झेँ नि त, त्यही भएर। पिस गरिदिनु अरे के हो?
गर्ने
ए नि, अनि अहिले त मोटी पनि उतै छ है बाहिर, बोल्छ घरिघरि।
बोल्छ नि अब आउँछ तिमीहरूको काम गर भन्छु नि।
है। किनेर ल्याउनु भएको कि बेच्न ल्याउनु भएको थियो?
किनेर ल्याएको।
खानु कि पाल्नु?
खानु।
अनि के अरे अङ्कल आन्टीहरू कहाँ हुनुहुन्छ पन्जाको?
देउरालीमै सबैजना छौँ।
ए हो, एकै ठाउँ हुनुहुन्छ अहिले? ए अहिले त भाइले पनि बेच्यो।
शीतल आमामा।
कति पछि भेट भएको नि फुपू? ए बजार भर्न आउनु भएको?
बजार भर्नु भएको। अनि तिमी अहिले कता?
म त काठमाडौँतिर छु फुपू।
अनि जोडी बाँध्यो कि बाँधेन?
छैन फुपू, छैन, म अब यतिकै बुढी भइसकेँ।
गोजीमा कतै राखेको होला,
गोजीमा छैन हौ फुपू, गोजी नभए त म बोकेर हिँडिहाल्थेँ देखाएर यसरी।
नखोल्ने होला। आमानीलाई ल ल ल ल ल
पसल थियो नि फुपू, छोड्नु भयो?
गर्दैछु।
गर्नुहुँदैछ? अझै गर्नुहुँदैछ? मोटीलाई पठाइदिन्छु ल फोटो ए भिडियो।
जे होस् आमा, जे होस् आमाले हरियो सागपातै खुवाएको रहेछ।
है त्यही भएर अहिलेसम्म आँखा देखिराख्नु भएको छ।
गर्दैछु।
कति वर्ष हुनुभयो फुपू?
अस्ति साउनदेखि 61 पुऱ्याएर बैशाखीमा लागेको छु।
आमामा, त्यही नै आफै पसल गर्नुहुन्छ है। ल म मोटीलाई पठाइदिन्छु तपाईँको भिडियो।
ल ल ल।
मोटी, मैले यहाँनिर फुपूलाई भेटेँ।
आउनुहुँदैछ नि। मिनी सब्जी किन्न जानुभएको होला।
हाम्रो चाहिँ खाना खाने बेला पनि भयो साथीहरू। बजारबाट आयौँ, भाउजूले खाना पकाउनु भयो। अब हामीले खाना लागेको। खानामा छ बफ अनि पोर्क र मेथीको साग अनि माम।